त्यो देखिएको खाली चौरीदेखि यता लिएर यो पर आँखाले नदेखिने ठाउँसम्म चाहिँ हर्क साम्पाङका समर्थकहरूले सफाइ गरेको ठाउँ हो यो। यो श्रमदानद्वारा पहिला यो जङ्गल थियो, अहिले चाहिँ चटक्क भएको छ। दुःखको कुरा चाहिँ यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषय नै बहुत महत्त्वपूर्ण छ। ल नमस्कार है, नमस्कार, जय श्रमदान है हाम्रो श्रमदाताहरू। ल ल पुरै तपाईँहरूले त खोतल्न थाल्नुभयो, के भेट्नु हो यहाँनिर, के छ यहाँ? ल ए
वर्षौँदेखिको फोहोर पुरिएर बसेको रहेछ यहाँ।
ल ए ल हाम्रो श्रमदाताहरूले ल हेर्नु त, ल ए के ए म त हिरा पो होला भन्ने त फोहोर रहेछ नि। ल हामी आजको यहाँ मेहनत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हाम्रो ओहो आज नयाँ श्रमदाता, नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते।
मास्क खोलिदिनुहोस् त।
सन्चै होइन, हात
ए खोइ त तपाईँ, आमा ओहो कस्तो सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै
तपाईँ जेन्जी हो?
जेनजी नै हो।
आज त पहिलोचोटि श्रमदानमा देखिरहेको छु, कस्तो महसुस भइरहेछ?
अब पहिलोचोटि हो, ठिक ठिकै हो, अलिअलि पसिना नै आइरहेछ।
ए अँ, यो तपाईँको छेउमा उभिएका सबै सेतो टी सर्ट लगाएका श्रमदाताहरूलाई देख्दै गर्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदमै खुसी नै, अब सबैजनाले फोहोर उठाइराख्नु भएको छ, त्यसको लागि म पनि तयारी त थिएन, तर जस यहाँ आइपुगेपछि तयारी भयो।
खुसी महसुस भइरहेछ। टी सर्ट लाउनुहुन्छ? टी सर्ट दिउँ तपाईँलाई?
होइन, टी सर्ट नलगाउँ, अब फोहोर भइसकेको छ हात, फेरि सेतोमा फोहोर लाग्छ।
ए ए अँ, हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
हर्क साम्पाङ ठिकै लाग्छ,
हजुर ठिकै भनेको कस्तो राम्रो, कस्तो टल्किने, डल्लो, होचो, मोटो, पुड्को कस्तो?
टल्किने त होइन, उहाँको काम जे होस् राम्रो छ।
काम राम्रो छ, देशका लागि उपयुक्त छ होइन त, मान्छेलाई मनपर्ने खालको छ।
हजुर हजुर हजुर,
यदि हर्क साम्पाङले देश नेतृत्व गर्यो भने यो देश चाहिँ तपाईँले सोचेको जस्तो बन्छ भन्ने मान्नुहुन्छ तपाईँ?
त्यो मानेरै आएको हो।
ए मानेर चाहिँ आउनुभएको। हस् धन्यवाद, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
हस्।
के छ, सन्चै हुनुहुन्छ तपाईँ? होइन के भयो बटुल्नुभयो बोरामा आज?
सिसा सिसा।
के चल्दैछ जिन्दगी सुनाउन सर। नमस्कार है, के छ धेरै दिनमा भेट्न भएको आज, ठ्याक्कै तपाईँहरूले त जङ्गल फाँडेर चिलित्तै पार्नु भएछ
नमस्कार हजुर। फाँडेर अनि अलि अलि हल्का भयो, फाँडिसकेपछि चाहिँ अलि हराइयो।
है। हर्क साम्पाङले पार्टी बनाए, तपाईँ पार्टीको कार्यकर्ता हो कि श्रमदाता हो?
पार्टी बनाए। म श्रमदाता।
हो श्रमदातै हो।
श्रमदाता।
हस् thank you है त। नमस्ते, सन्चै हुनुहुन्छ? ल
हजारौँ लाखौँ।
ल ल
त्यसो गर्दा मान्छेहरू पनि आउँछ क्या, यस्तो आउँदो रहेछ भनेर।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय जय श्रमदान, जय श्रमदान। यतिखेर हामी श्रमदान स्थलमा छौँ। यो टियुको पछाडिपट्टिको जङ्गल हो, जहाँ चाहिँ पछिल्ला 2 महिनादेखि चाहिँ यहाँनिर श्रमदाताहरूले श्रम गर्नु भएको छ। र यतिखेर आज क्रिकेटको चाहिँ यहाँ एनपिएलको फाइनल पनि छ। साथसाथमा यहाँ श्रमदाताहरू चाहिँ एकदमै उत्साहसँग चाहिँ यो फोहोर टिपिरहनु भएको, काम गरिरहनु भएको दृश्य पनि हामीले यतिखेर तपाईँलाई यहाँ देखाइरहेका छौँ। यो दृश्य यस्तो छ, यदि काठमाडौँ नजिकै हुनुहुन्छ भने यो ठाउँमा श्रमदान गर्न तपाईँ सहभागी बन्न सक्नुहुनेछ। जय श्रमदान। ल हाम्रो ठुले राई, जेठा राई हौ दाजु, ओको दे त चाहिँ आँखे
काम चाहिँ गरौँ न। हजुर, यहाँ भस्दै फाट्दैछु गौ।
देखियो हौ, ओको दे त चाहिँ आँखोको खाना न फटा तली सखाराइ नि के मलाई हाउ ओको देखि खे ल ओको ना लु आमा खाना सिङ्गापुरे लाउरे भाउजूलाई उनको च्याप्पै अँगालो मारे मारे मुमाकी धानी म दिने नगरकोट आया युगमा बेला त ओको त च्याङ्गो
फटाले फटालिसा खारा हुँ ल। भाउजू बुढे लिसे खारा हो।
हो र खोनेर खाने चाहिँ तन्नेरी लिसी हो त तपाईँ हो।
ओ आयो यस्तो चाहिँ नआउनु है फेरि। बेलामा त्यही हो।
ल यतिखेर हामी श्रमदान स्थलमा छौँ आदरणीय दर्शकवृन्द। ल हाम्रो श्रमदाता टोलीले त्यसरी मेहनत गरिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाउन पाउँदाखेरि हामी एकदमै उत्साहित छौँ, हामी खुसी महसुस गरिरहेका छौँ।
पनि कहिलेकाहीँ हाम्रो काम देखेर अलिकति गरौँ गरौँ पनि लाग्छ भन्ने सुनेको थिएँ, साँचो हो?
ल ल ल के हो र? होइन होला, त्यस्तो होइन होला।
तपाईँहरूलाई पनि काम गरौँ यत्रो हुल देखेर अस्ति गरेछ।
होइन होला।
मैले देखेको थिएँ अस्ति फाँडेछ अस्ति तपाईँहरूले हो सबैले फाँडेछ, तपाईँहरू पत्रकार दिदी सबैले।
कसले, कहिले दाजु, कसले गरेको दाजु? होइन होला, होइन। ए ए
तपाईँहरूले पनि पत्रकारले पनि ए यहाँ श्रमदान नगरेर श्रमदान गर्नु थालेछ भन्नु छोड्यो भने, कसैले कुरा काट्नु छोड्यो भने तपाईँहरू पनि भोलिबाट श्रमदानमा जुट्नुहुन्छ भन्ने चाहिँ एउटा।
तपाईँ बान्तावा हो? बान्तावा हो तपाईँ?
हजुर, बान्ताउ न बान्ताउ नै हो।
बान्तावा हो? के भाषा आउँछ?
मलाई भाषा सबै सबै आउँछ,
होइन हामी पुल सर है यहाँ।
आउँछ?
सबै आउँछ।
खोल्ल मल्ल ओको ओको दे याङसेको बुढा खोवा।
त्यससँग एक निनोको श्रमदान मुयाङ हो।
ए अँ, ओको ओ त हिउको देखि खे मल्ल खोल्ल न कान्छौ।
ओको झाडी चाहिँ पुरा, ओको झाडी चाहिँ फारो मुमाको लागि गोटा दिप बाना मुमा भने अटेट पार्का खानु हो बानु मुमा हो।
अँ अँ अँ
मनिकिङका झाडी फडे मुमा हो।
लु आयो आयो, भाग्नुपर्छ
ए लु है खोल्ला उनका फुङ्गाने है उता निषेधका खान काट्ने उहाँ खान।
हामी निस्किनुपर्छ अब।
मनिना टिसुको आएको झाडा फडे मुन्खा माम।
त्यो सकिँदैछु ल हामी यहाँ पुरेर मार्छ भाग्नु भाग्नु भाग्नु।
ल ल ल ल ल, हामी निस्क्यौँ है, हामी निस्क्यौँ। ल झन्डै हामीलाई झन्डै झन्डै माऱ्यो हौ यहाँनिर हामीलाई हाम्रा श्रमदाताले। आमा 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 आमा, नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते नमस्ते। म फेल भएको गायकको त हौ दाजु, हो नि। सारे गम पछि सिकेको कि सारे गम पुगेपछि त्यसै भागेको हौ दाजु।
हौ सेवारो
आऊ स्याहार हौ, हौ आलो हेन पोक्साङ्रो
काम चोकमा र।
हौ काम मारो। लु आदरणीय दर्शकबिन, यो जङ्गलको अवस्था यस्तो छ। यो फाँडिसकेपछि चाहिँ यस्तो बन्नेछ। त पारी तपाईँले देखिरहनु भएको छ नि, यस्तो बन्नेछ होइन। अनि हामीले यतिखेर हाम्रो दाजुले यहाँनिर चाहिँ यो फाँडिरहनु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ।
हजुर हजुर
हेर्नुहोस् है, हेरेर लाइक कमेन्ट गर्नुहोस्। र यदि तपाईँ घरमा बोसो लागेर बस्नु भएको छ, तपाईँलाई चाहिँ युरिक एसिड छ, अनि तपाईँलाई चिनी रोग मधुमेह लागेको छ भने आउनुहोस् यहाँनिर।
आउनु।
तपाईँको रोगको उपचार चाहिँ सितैमा होइन दाजु?
सितैमा समाधान।
सितैमा सितैमा। ल यहाँ तपाईँलाई हामी राँगाको मासु र चिउरा पनि खुवाउँछौँ होइन दाजु? होइन त?
मासु भात चिउराहरू खाइन्छ।
तर नेता बन्न खोज्ने मान्छे चाहिँ यहाँ
नेता बन्ने खेल्ने मान्छे चाहिँ यहाँ आउनु पर्यो।
होइन, नआउनु भन्नु, किनकि नेता बन्ने मान्छेले नेतै खोज्छ, त्यसरी काम गर्दैन दाजु, ठुलो कुरा मात्रै गर्छ हो नि।
किन? हो र, होइन, नेतालाई चाहिँ यहाँनिर लाएर काम गर्नु पर्यो क्या।
प्रचण्ड र शेरबहादुरलाई पनि बोलाउनु पर्यो दाजु है।
अब यही बनाउनु पर्छ नि। अस्ति त्यो कहाँनिर कुटै खाँदाखेरि त्यतिकै गरेर चाहिँ त्यति साह्रो दुःख पर्दैन यहाँनिर,
त्यो त
त्यति साह्रो दुःख पर्दैन।
ल
हामी आरामतालले काम लगाइदिन्छौँ, चट्टैसँगले आइदिनु।
होइन, माइक दुई चारवटा माइक क्यामेराहरू भइहाल्छन्, क्यामेराको अगाडि उभिएर भाषण मात्रै गरे नि भयो।
भाषण मात्रै गरेर भएन, अस्तिको जस्तो त्यति तकलिफ पाउँदैन।
अघि पाउँदैन, यहाँ चाहिँ राम्रै हुन्छ होइन त?
राम्रै राम्रै व्यवस्था हुन्छ यहाँनिर चाहिँ, राम्रो सवाद हुन्छ,
बोसो सोसो घट्छ।
घट्छ भिजिल राम्रो हुन्छ। बिचराको सुगर होला, त्यो सुगर पनि सबै जान्छ।
अहिले त सिङ्गापुर गएको छ अरे नि त उपचार गर्नु
ए त्यस्तो उपचारले काम दिँदैन नि बाबा, के गर्नु र त्यो।
है, यहाँ चाहिँ नेचुरल उपचार।
यहाँ चाहिँ नेचुरल उपचार होइन, अनि चाहिँ बन्छ कि मान्छे।
हजुर ल हस् दाजु है त।
हस् हस् हस्।
हजुर दर्शक पनि यतिखेर हेर्नुहोस् त यहाँनिर। ए ल ल ल, जय श्रमदान। ल हाम्रो श्रमदाताहरूलाई ल जय श्रमदान। ल जय।
लौरो लौरो पुग्यो।
ल हेर्नुहोस् है यहाँनिर हाम्रा, ल ल हेर्नुहोस् त यहाँनिर हामी राम्री, ल राम्री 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 कान्छी, ल दुईजना आमा।
राम्री हेलो
यो खास हाम्रो खुसेले आज सब के अरे हाम्रो सिम्माले सब खुसेहरूलाई बिगाऱ्यो यहाँनिर आज सबै।
तिमीले
आफू त यो सबै यसरी पुरै काँडै काँडा कुरै कुरो भयो होइन।
यहाँ हेर्नु, यहाँ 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 यति हेर्नु, यहाँ हेर्नु लुगामा कारै।
यता यतातिर ल बर्बाद गरेर ल हेर्नु ल। ल जय श्रमदान, जय हर्कपात, जय हर्कपत।
जय सन्त, जय हर्कबा, जय हर्कबा।
ल ल यहाँनिर चाहिँ हाम्रो श्रमदाता टोलीले चाहिँ एकदमै काम गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखायौँ। यो जङ्गल, यो यही जङ्गल है। अब यो भोलि पर्सिदेखि चाहिँ यो जङ्गल चाहिँ चिलित्तै पारेर हाम्रो
अर्को सालमा ब्युटिफुल सुन्दर, ब्युटिफुल सुन्दर मात्रै ब्युटिफुल हुन्छ होइन।
मेरो तालु जस्तो अर्को सालमा सुन्दर ब्युटिफुल हामी बनाउनेछौँ। ल ल हेर्नुहोस्, ल ल ल ल ल हेर्नुहोस् त यहाँनिर हाम्रा श्रमदाताहरू।
सफा पाउँछ यहाँ त, हेर्नुहोस् यहाँ त।
ल
गलेको अवस्था हल्का।
थाक्नुभयो तपाईँ?
हल्का थाकेको अवस्था, विश्राम गर्ने सोफा यो।
ए अँ ए अँ अँ
यो ओइ
ल, यतिखेर हेर्नुहोस् त हाम्रा श्रमदाता टोलीहरू वास्तवमा यी निर्दोष हातहरू, निर्दोष मनहरू, निर्दोष मानिसहरू, एउटा इनोसेन्ट सोल भन्छ, जो चाहिँ एउटा जसले चाहिँ हर्क साम्पाङको यो अभियानलाई,
हल्का सोफामा बसेको यस्तो कारै कारै हेर्नुहोस् त, कारै कारै।
हर्क साम्पाङको सपना पुरा गर्नलाई। हेर्नुहोस् त यहाँनिर, ल ल, हर्क साम्पाङको सोफा होइन त यो, हर्क साम्पाङको सोफा, ल दामी सोफा, ल ल
ल सोफामा बसेको। हजुर दामी किर्तिपुरको यो पार्कमा यति राम्रो सोफा कहाँ पाउँछ?
ल, उहाँ चाहिँ आदरणीय दर्शकवृन्द निरन्तर रूपमा उहाँ काठमाडौँमा जहिलेदेखि श्रमदान सुरु भयो तबदेखि उहाँ निरन्तर श्रमदानमा हुनुहुन्छ र आज पनि खटिरहनु भएको छ।
खटिरहेको
उहाँलाई तपाईँलाई मन्त्री बन्ने लोभ हो?
छैन।
तपाईँ कुन के सांसद बन्ने?
म सांसद पनि बन्दैन, मन्त्री पनि बन्दैन, सचिव पनि बन्दैन,
तर तपाईँ किन यहाँ यो यसरी काम गरिरहनु भएको छ भन्नु त?
म जुन उहाँ पुग्नु भएको छ उहाँ पद उहाँलाई चाहिँ अगाडि बढाउने हो हामी।
तपाईँलाई ऊ पार्टीको अध्यक्ष बन्न मन लागेको छ?
छैन,
होइन, यहाँ त मलाई यो पद दिस् भने मात्रै तेरो पार्टीमा आउँछु भनेर हर्क साम्पाङसँग बार्गेनिङ गरिरहेछन् अरे भन्छ नि त।
मेरो त म त सुरुदेखि नै म आफ्नो आत्मविश्वास, आत्मादेखि भित्रदेखि मनदेखि आत्मविश्वासले म त आफ्नो मनले आएको हो। म कसैको पद पनि चाहँदैन, केही पनि चाहँदैन। जुन यहाँ उहाँहरू पुग्नु भएको छ उहाँहरूले चाहिँ एकदम अगाडि बढाउँदै जाने, अगाडि बढाएर उहाँहरू चाहिँ सक्षम एकदम राम्रो गर्नु पर्यो।
त्यसको लागि चाहिँ तपाईँ लागि पर्ने।
लागिरहने।
जय श्रमदान।
जय श्रमदान, हर्क श्रमदान, जय।
ल ल, यो अवस्थामा हाम्रा श्रमदाताहरू नियमित रूपमा श्रममा खटिरहनु भएको छ। हजुर, हाम्रा श्रमदाता साथीहरू चाहिँ मजाले फोहोर टिप्दै हुनुहुन्छ। यो किर्तिपुर हो। नमस्ते सर, नमस्ते, नमस्कार, जय श्रमदान।
हजुर, श्रमदान।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, आरामै छु हजुर।
आरामै हुनुहुन्छ नि? लु है, आज त तपाईँ पुरै ढकिढकाउ भएर आउनुभएछ, कस्तो लागिरहेछ फोहोरसँग खेल्दा?
हजुर हजुर, एकदम रमाइलो। यस्तो चाहिँ गर्नै पर्ने हो तपाईँको देश विकासको लागि यति नगरे त हुँदै हुँदैन।
हजुर है, यो जङ्गल एकदमै टनक्कै जङ्गल थियो होइन, अहिले त एकदमै यो त राम्रो भएको छ।
हजुर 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 हजुर, राम्रो भयो,
अब यो पार्क बन्यो भने त झनै राम्रो होला नि त यो
झनै राम्रो हुन्छ, देशको झन् गहनै हुन्छ।
है। अनि के छ सुनाउनुहोस् न, हिजो आज हर्क साम्पाङजीले पार्टी बनाउनु भयो, तपाईँलाई बोलाउनु भएन उहाँले?
हजुर, बोलाउनु भएको थियो, गएको थिएँ।
ए अँ, जानुभयो।
हजुर, दर्ता भइसक्यो।
ए है, पार्टीको सदस्य तपाईँ, ल बधाई छ है त तपाईँलाई।
हजुर हजुर, भइसक्यो। हस् हस्, धन्यवाद हजुर।
ल आज यति गरौँ है त।
हस् हस्।
हस्। सम्पूर्ण हाम्रो श्रमदाता टोलीहरू यहाँ चाहिँ किर्तिपुरलाई क्रिकेटको क्रममा अहिले एनपिएल चलिरहेछ पछाडि, यो एनपिएलको क्रममा यहाँ गरिएको फोहोर चाहिँ आज श्रमदाता टोलीले चाहिँ सरसफाइ गरिरहेको दृश्य चाहिँ हामीले यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर यो दृश्य देखिरहनु भएको छ जुन चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हाम्रा सम्पूर्ण श्रमदाता टोली चाहिँ यसरी भुलिरहेको हामीले तपाईँलाई देखाउँछौँ। ल
गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, विदेशीले।
नमस्ते,
नमस्ते, जय माटो जय देश।
जय माटो जय देश। कहाँबाट हुनुहुन्छ तपाईँ?
जनकपुर धाम,
जनकपुर। ओके, तपाईँको शुभ नाम?
प्रिन्स यादव।
प्रिन्स यादव। तपाईँ यतिखेर यो श्रमदान स्थलमा माटोसँग खेल्दै हुनुहुन्छ, फोहोरसँग खेल्दै हुनुहुन्छ, किन भन्नुहोस् त, किन?
हजुर, आफ्नो देश बनाउनलाई।
आफ्नो देश बनाउनलाई।
हजुर हजुर हजुर,
प्रिन्स यादव, उपेन्द्र यादवले बनाएनन् देश
बनाएन नि, देश बनाएको भए हामीलाई यस्तो गर्न पर्दैन थियो नि त।
है?
हजुर हजुर
आज उपेन्द्र यादवले देश नबनाएर तपाईँ यतिखेर हर्क साम्पाङले बनाउँछ भनेर तपाईँ पछि लाग्नु भएको छ, लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम।
किन, कसरी भन्नुहोस् त, 1 2 3।
किनकि उहाँले तल ग्राउन्डदेखि जुडेको मान्छे हो, त्यही भएर श्रम गरेर नै आफ्नो देश बन्छ, वा गफ गरेर होइन, मेहनत काम गरेर देश बन्छ।
आहा आहा, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङज्यू एकदमै राम्रो लाग्छ मलाई त।
यतिखेर यहाँ यो श्रमदान गरिरहेका मानिसहरू जतिजना हुनुहुन्छ यहाँनिर, उहाँहरूको यो काम देखेर तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम गुड फिल।
गुड फिल भइरहेछ। तपाईँ जस्तै जेन्जीहरू, युथहरू चाहिँ यहाँ पछाडि चाहिँ पुरै यो क्रिकेट खेल्नलाई, हेर्नलाई लाइनमा टिकट काटिरहेको अवस्थामा तपाईँ त्यहाँ फेरि फोहोर उठाइरहनु भएको छ यसरी, यो के हो यो?
हजुर हजुर,
केले प्रेरणा?
किनकि मलाई मेरो क्रिकेट भन्दा मलाई मेरो देश प्यारो छ नि, मेरो माटो प्यारो छ, त्यही भएर म चाहिँ यो फोहोरसँग माटोसँग खेल्दै हो।
माटोसँग खेल्दै हो।
हजुर।
ओके, जय माटो,
जय देश।